कवि शिरोमणि लेखनाथ पौडेल नेपाली साहित्यिक जगतका कहिल्यै नअस्ताउने एक तारा हुन्। उनी नेपाली साहित्यको परिष्कारवादी धाराका थालनीकर्ता पनि हुन्। उनलाई नेपाली साहित्यको क्षेत्रमा आधुनिक युगको जन्मदाता पनि भनिन्छ। आध्यात्मिक पुनर्जागरण ल्याउने तथा आध्यात्मिक मानवतावादी कविका रूपमा नेपाली साहित्यमा परिचित छन् लेखनाथ पौडेल। कवि शिरोमणि लेखनाथ पौडेलको जन्म विक्रम सम्वत 1941 साल पौष शुक्ल एकादशीका दिन बाबु दुर्गादत्त पौडेल र आमा वसुन्धरा पौडेलका सन्तानका रूपमा भएको थियो। कास्की जिल्लाको लेखनाथ नगरपालिका यिनको जन्मस्थान हो। त्यसैले उक्त नगरपालिकाको नाम पनि यिनकै नामबाट राखिएको छ। यो नगरपालिका नेपाल अधिराज्यकै साहित्यिक स्रष्टाका नामबाट गठित एउटै मात्र नगरपालिका हो। कवि शिरोमणि लेखनाथ पौडेलले प्रारम्भिक शिक्षा घरमै प्राप्त गरेको देखिन्छ। पौडेलले सर्वप्रथम गङ्गा गणेश शास्त्र, अमरकोश र चण्डी पाठ गरेका थिए। करिब 18 वर्षको हुँदा पौडेल बनारस गएको देखिन्छ र उनले बनारसबाट प्रकाशित शक्तिसुधा र कविता कल्पद्रुममा नेपाली र संस्कृत भाषामा कविता लेखेका थिए। त्यसपछि उनी बनारसबाट नेपाल आएपछि नेपाली भाषामा तीव्र रूपमा कविता सृजना गर्न थालेको देखिन्छ। यस्तै क्रममा विक्रम सम्वत 1961 सालमा उनकी धर्मपत्नीको निधन भयो। त्यसैले विक्रम सम्वत 1961 सालदेखि 1972 सालसम्म उनलाई ठूलो पीडा परेको देखिन्छ। वास्तवमा पौडेल नेपाली भाषा साहित्यका कविहरूका पनि कवि थिए। कवि शिरोमणि लेखनाथ पौडेलको मृत्यु विक्रम सम्वत 2022 सालको शिवरात्रि अर्थात् फागुन 7 गते 82 वर्षको उमेरमा चितवनको भरतपुर स्थित देवघाटमा भएको थियो।
भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रो माउधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। लाखौं औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो। सुक्खा जरजर अस्थि पञ्जर बिना सैया बनाउन्न त्यो। मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन्न त्यो। हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। जो जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन्न त्यो। थाल्यो च्वम सबै चपाउन भने आहार पाउन्न त्यो।